हामी यात्रा गर्नुपर्ने देखिएको छ।
यात्रा कस्तो लागिरहेछ रत्नजी? रमाइलो छ नि यात्रा?
एकदम रमाइलो छ। यहाँको दृश्य, परिदृश्य, पर्यावरण यो उचाइमा रहेछ, चौतर्फी देखिरहेको छ। भेरी नगरपालिका मात्रै होइन, यहाँबाट रुकुम पनि देखिन्छ, सल्यान रोल्पाका सिमानाहरू देखिन्छन्। यतातिर हामी जुम्लाको सिमाना देख्न सक्छौँ, शिवालय, कुसे, छेडागाडको सिमाना, जुनी चाँदीको सिमानाहरू पनि देखिँदो रहेछ। एकदम खुसी खुसी लागिरहेको छ।
अब हामी मालिकातिर प्रवेश गर्दैछौँ।
अब मालिका प्रवेश गरेर पश्चात 1.5 वर्ष भयो करिब। देख्न सक्नुहुन्छ हाम्रो कालिका मालिका मन्दिर भूकम्पले गर्दा यो जीर्ण अवस्थामा छ, भत्किन सक्ने सम्भावना छ। यसलाई पुनर्निर्माण गरियोस्, सबैको ध्यानाकर्षण यहाँ होस्। यो ऐतिहासिक हो, पुरातात्विक चिज हो, यसलाई संरक्षण र सम्वर्धन गरिनुपर्छ भन्ने लाग्छ। यो देख्न सक्नुहुन्छ तपाईँहरू, भूकम्पले गर्दा एकदमै भत्किन मात्रै बाँकी छ, एकदम जीर्ण अवस्थामा छ। कालिका मालिका देवीको शक्तिले गर्दा चाहिँ अलिकति अड्डिएको मानिन्छ यसलाई, नत्र यो धेरै अवस्था गम्भीर अवस्था छ, एकदम भत्किन लायक, भत्किन सक्ने सम्भावना छ। यतापट्टि बलि चढाउने हो भन्ने सुनेको थिएँ। आउनुहोस् हेरौँ, निहालिहालौँ यसको दृश्य पनि।
यहाँ बलि दिइन्छ,
यहाँ चाहिँ बलि चढाइन्छ भन्ने सुनेको छु। श्रावण पूर्णिमाको दिन यहाँ जसले वर माग्नुहुन्छ, वर माग्नेहरूको लागि चाहिँ वर पुरा भयो भने बलि चढाउनु पर्ने, जस्तो पाठोको बलि चढाइन्छ यहाँ। यहाँ चाहिँ त्यो श्रावण पूर्णिमाको दिन घुइँचो हुन्छ, एकदम घुइँचो, पालो पनि पाइन्न एकदमै। बिहान 4 बजेदेखि यहाँ श्रद्धालुहरू, भक्तालुजनहरूको उपस्थित हुन्छ। यहाँ भक्ति भजन कीर्तन पनि गरिन्छ। ऐतिहासिक हो, पुरातात्विक हो। यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छन्, यहाँ चाहिँ खेलकुदहरू पनि हुने गर्छन्। यहाँ बलि चढाइने
हामी भित्र प्रवेश गर्न सक्छौँ। यात्रा अति रमाइलो भइरहेको छ। यहाँबाट विभिन्न
यात्रा एकदमै रमणीय छ, सुन्दर छ। तपाईँहरू यहाँनिर आउनुभयो भने हाम्रो यो एनसेल एनटिसीको 4G tower हो भन्ने सुनिन्छ। यहाँ दुईवटा टावरहरू छन्, अहिले प्रष्ट रूपमा एउटा देखिएको छ, एउटा अलि मासतिर छ। यी टावरहरू चाहिँ छेडागाड कुसेका विभिन्न भूभाग, छेडागाड, जुनीचाँदी, भेरीमालिका लगायतका क्षेत्रहरूमा चाहिँ यसले काम गर्ने गरेको छ। यो टावरले प्रशस्त रूपमा काम गर्छ।
यो मालिका मन्दिर रहेको छ।
यो मालिका मन्दिर यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामी भित्र केही समयमा प्रवेश गर्नेछौँ। यहाँ घन्टाहरू, ध्वजाहरू लगाइएको छ। अझै पनि यसलाई व्यवस्थित र सुरक्षित सुनिश्चित गरियोस्, संरक्षण र सम्वर्धनको निम्ति पुनर्निर्माण गरियोस् भन्ने म सम्पूर्ण दात्री निकायहरूमा फेरि पनि अपिल गर्दछु। यो भूकम्पले तहस नहस भइसकेको छ, क्षति त अलिक भएको छैन तर हुने सम्भावना छ, एकदम जीर्ण छ। तपाईँले पछाडिको भूभाग देखिसक्नुभयो। यो अगाडि फेरि पनि पुनर्निर्माण गरिएको हो, परिमार्जन गरिएको हो। यो चर्किएको थियो, भत्किन मात्रै बाँकी थियो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतापट्टिको यो एउटा शालिग छ। यो शालिग कसको नामको शालिग हो, मैले यो ठ्याक्कै नाम भुलेँ। यो शालिग पनि धेरै वर्ष पहिला निर्माण गरिएको थियो। यहाँ काष्ठकलाहरू छन्, मूर्तिकलाहरू छन्। त्यहाँभित्र घन्टाहरू, ध्वजाहरू सबै प्रशस्त रूपमा देख्न सक्नुहुन्छ, प्रष्ट रूपमा तपाईँहरू। अनि यहाँबाट देखिने दृश्यहरू थुप्रै छन्, दृश्यहरू एकदम रमणीय छ। तपाईँ उता फर्केर पनि देखाइदिन सक्नुहुन्छ। रुकुम, रोल्पा, सल्यानका कैयौँ सिमानाहरू देखिन्छन्। अनि यो हाम्रो भेरी मालिका नगरपालिका हो। यो भेरी मालिका नगरपालिकाको सम्पूर्ण एरिया देखिन्छ। त्यसपछि पाल्लापट्टि रुकुम देखिन्छ, सल्यान र रोल्पा पनि देखिन्छ। अनि उतापट्टि चाहिँ जुम्लाका सिमानाहरू देखिन्छन्, जुनी चाँदे, कुसे, शिवालयका सिमानाहरू पनि देखिन्छन्। अनि यतापट्टि छेडागाड हो। छेडागाड र भेरी मालिकाको समन्वयमा बनेको यो ऐतिहासिक पुरातात्विक चिज हो, मन्दिर हो, कालिका मालिका देवी मन्दिर। यो मन्दिरलाई चाहिँ सम्पूर्ण जाजरकोटका मात्र नभएर जहाँबाट हेर्दै हुनुहुन्छ श्रद्धालु भक्तालुजनहरूले चाहिँ यसको परिमार्जनको लागि केही गरी अपिल गरिदिनु होला भन्न चाहन्छु। मेरो विनम्र अनुरोध यही नै छ। हवस्, धन्यवाद।
ल बोल्नुहोस्।
दर्शकवृन्द नमस्कार। कथाभित्रको कथाको साथमा र हेर्ने जाजरकोटको साथमा हामी आज भेरी नगरपालिका तथा छेडागाड नगरपालिकाको सिमानामा बीच साँधमा रहेको यो हाम्रो सुप्रसिद्ध पौराणिक मन्दिर कालिका तथा मालिका मन्दिरमा हामी उपस्थित भएका छौँ। यहाँको कालिका मालिका मन्दिर विगत धेरै वर्ष पुरानो रहेको छ। पहिला चाहिँ योभन्दा अलि तलको गाउँमा अवस्थित थियो अरे भन्ने सुन्नमा आएको छ। अनि केही समयपछि त्यहाँको कुचिल बिचिल अथवा त्यो जुठो सुत्केरो अथवा त्यो नसुक्ने भइसकेपछि कालिका मालिका यहाँ सरेको भन्ने यहाँको जनविश्वास छ। यो कालिका मालिकामा भाकल राख्नुभयो भने बेरोजगारहरू रोजगार हुने अथवा चाहिँ निसन्तानहरूको सन्तान प्राप्त हुने हैन, छोरा पाउनेमा छोरा वर माग्यो भने छोरा हैन, अनि छोरी पाउनु वर माग्यो भने छोरीको वर पनि पाइँदो रहेछ। यहाँ चाहिँ आफ्ना भविष्यका के चाहनाहरू हुन्छन् त्यो चाहनाहरू चाहिँ यहाँ माग्ने हो, भाकल राख्ने हो भनेपछि कालिका मालिका देवी देवताले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने यहाँको जनविश्वास रहेको छ। आज हामी यसै प्रसिद्ध सुप्रसिद्ध तीर्थस्थल मानौँ यो देवस्थल कालिका मालिका मन्दिरमा उपस्थित छौँ। यहाँ एकदमै देख्न सक्नुहुन्छ, यहाँ कालिका मालिकाजी यहीँ हुनुहुन्छ, यहाँ बनाइएको छ। काली माता हुनुहुन्छ यता, उता मालिका देवी हुनुहुन्छ। यहाँ मूर्तिहरूको चित्रहरू देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै स्पष्टसँग बनाइएको छ। यहाँका ध्वजाहरू छन्, घण्टाहरू छन्। यो कतिपय नास्तिक व्यक्तित्वहरूले देवी देवता छैनन् भनेर एक प्रकारको चाहिँ नास्तिकता प्रदर्शन गरे पनि देवी देवताहरू साँच्चीकै हुँदा रहेछन् भन्ने कुराहरू मान्नेहरूले चाहिँ विश्वास गरेका छन्, गर्नुपर्छ। देवता छन् भनेपछि भूत पनि छन्, भूत पनि छैनन् भनेपछि देवता पनि छैनन्। हामी जन्मिन्छौँ, मर्छौँ, यो ध्रुव सत्य कुरा हो। तर बाँचुन्जेलसम्म हामीले देवी देवताको रक्षा पनि गर्नुपर्छ। कालिका मालिकाले हाम्रो रक्षा गरोस्, तपाईँ सम्पूर्णको रक्षा गरिदियोस्। यहाँ चाहिँ श्रावण पूर्णिमाको दिन जात्रा लाग्ने गर्छ बाहिरको आँगनमा। एकदमै ठुला ठुला टाढा टाढाबाट आउने जात्रा हेर्नको लागि आउनुभएको हुन्छ। ठुला ठुला खसी के भन्छ बोकाहरू चाहिँ यहाँ चढाउने गरिन्छ। यहाँ ब्राह्मणहरूको उपस्थित हुन्छ, भजन कीर्तनहरू हुन्छन्। यहाँको एकदमै रमणीय दृश्य हो यो। यहाँ भेरी मालिका तथा छेडागाड नगरपालिकाले चाहिँ दुवैको समन्वयमा चाहिँ यहाँ बनेको यो कालिका मालिका मन्दिर र दुवै पक्षको समन्वयमा यहाँ जात्रा पर्व लगाइने गरिन्छ। देख्नुभएको छ तपाईँहरूले यहाँका सुन्दर दृश्यहरू। यी सबै चाहिँ पौराणिक हुन्, धेरै वर्ष पहिलादेखि मान्दै आइएको छ। यहाँका स्थानीयहरूले चाहिँ यहाँ कता कता सुन्नमा आएको थियो, यहाँ भित्रका सरसामानहरू चोरी भएपछि त्यो मान्छे कि मर्छ, यी देवी देवता लागेर खाइहाल्छन् कि फिर्ता ल्याउनु पर्ने हुन्छ, बाध्य बनाइन्छ भन्ने कुरा पनि जनविश्वास छ, सुन्नमा आएको छ हाम्रो। हुन सक्छन् सत्यहरू, सत्यताहरू नहुने भन्ने कुरा होइन। हामी आज अनुमति लिएर यहाँभित्र चाहिँ आएका छौँ। हामीले काफ्ला ग्यालरीका सचिवज्यूलाई कन्ट्याक्ट गरेर चाहिँ यहाँभित्र अनुमति लिएर चाहिँ आएका छौँ, त्यतिकै आएका छैनौँ। हामीले देखाइरहेका छौँ तपाईँहरू समक्ष। यो ढोकामा देख्न सक्नुहुन्छ यो चित्रकला, सर्प देखिराख्नु भएको छ, एक एक कुँदिएको छ, काष्ठकला हो यो चाहिँ। काठमा यसरी कुँदेर चाहिँ यहाँ बनाइएको छ। यो भित्र पनि कुँदेर बनाइएका ती मूर्तिहरू छन्। एकदमै रहस्यमय कुरा, एकदमै पौराणिक कुरा र एउटा सुप्रसिद्ध मन्दिर मानिन्छ। यहाँका जनताहरूले सुप्रसिद्ध मन्दिरको रूपमा यहाँ चढाउने गर्छन्, बलि दिने गर्छन्, वर माग्ने गर्छन्। श्रावण पूर्णिमाको दिनमा चाहिँ यहाँ चढाइने गर्छ, यहाँ ठुलो जात्रा लाग्ने गर्छ। त्यो बेला सबैजना प्रत्यक्ष रूपमा यहीँ उपस्थित भएर चाहिँ वर पुरा भयो भने यहाँ चाहिँ बलिहरू दिइने, चढाइने काम गरिन्छ। बाँकी यसको बारेमा अझै जानकारी लिनको लागि हामीलाई हेर्दै रहनुहोला अन्तिमसम्म। हामी विविध जानकारीहरू अझै यसको विविध जानकारीमूलक तथ्य रहस्य के छ भन्ने कुरामा हामी अझै खुलस्त रूपमा भन्नेछौँ।
द्वारबाट यो कालिका मालिका देवी मन्दिरको पश्चिमी द्वारबाट प्रवेश गरेका थियौँ भित्र। अब पूर्वीय द्वारबाट हामी प्रवेश गर्दै हामी निस्किन गइरहेका छौँ। यहाँ अझै संरक्षण सम्वर्धन होस्। यहाँ बाख्राहरू भित्र आइरहेका छन्, देख्न सक्नुहुन्छ। विभिन्न किसिमका जीवजन्तु, जनावरहरू, जङ्गली जनावरहरू आएर यहाँ चाहिँ मन्दिरमा अलिकति त्यस्तै खालको वातावरण भइरहेको छ। फोहोर पनि हुन सक्ने सम्भावना छ। यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू यसरी आइरहेका छन्। यहाँ घेराबार होस्, अझै सुरक्षित सम्वर्धन हो गरियोस्, यसको निर्माण चाहिँ अझै राम्रो होस्। जात्रा यही आँगनमा लगाइन्छ। अझै श्रावण पूर्णिमाको दिन लाग्ने जात्रा चाहिँ अझै राम्रोसँग लागोस्, अझै राम्रो हुँदै जाओस्, हाम्रो शुभकामना यही छ।
मालिका मन्दिरमा चापीहरू पनि छैन, ढोका खुल्लै छ।
ढोकाहरू खुल्लै छ, यहाँ केही चोरी हुने सम्भावना पनि छ। उसो त चोरी गर्न सक्ने त सायदै होलान्, तर पनि कसैको मन नहो होइन, चोरी गर्न सक्छन्। यहाँ चाहिँ एकदम सुरक्षित होस्, केही वृक्षारोपण पनि होस्, वरिपरि घेराबार होस् भन्न चाहन्छौँ। यहाँ जीवजन्तुहरू
यहाँबाट तपाईँको पारी हिमालका दृश्यहरू सुन्दर देखिँदा रहेछन्। विशेष गरेर जाजरकोटको प्रसिद्ध रूपमा नै चिनिन्छ होला मालिका मन्दिर। यहाँ आइयो, यहाँ हरेक वातावरणलाई बुझ्दाखेरि यहाँ अति रमाइलो लागेको छ। मलाई मेरो सहकर्मी साथी रत्नराज पुनमगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यो एरिया, यो ठाउँहरू घुमाइदिएकोमा। हामी यता प्रवेश गर्दैछौँ। यहाँ विभिन्न देख्न सक्नुहुन्छ फोहोरहरू पनि निकै देखिन्छ। यसलाई विशेष गरेर छेडागाड नगरपालिकाले र भेरी नगरपालिकाले यसलाई सम्वर्धनको लागि केही गरिदिनु होला। यस्ता फोहोरहरू त्यसपछि लिएर यहाँ विभिन्न खालका तपाईँहरूले देख्न सक्नुहुन्छ पशु पन्छीहरू बाहिर यसरी घुमिरहेका छन्। हामीले यहाँबाट देखिरहेका दृश्यहरू पुरै हिमालहरू पनि तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। अगाडि सहकर्मी मित्रले भने जस्तै हामी कुसे गाउँपालिका, यसै गरेर भेरी नगरपालिका, छेडागाड नगरपालिका र जुनी चाँदे बारेकोटबाट विभिन्न ठाउँहरूमा हामीले निहाल्न सक्छौँ यहाँबाट। यसै गरेर हामी चाहिँ यता प्रवेश गर्दैछौँ। के छ अङ्कल, यतै बस्नुहुन्छ हजुर? भेडा बाख्रा यतै हुन्छ? कति भयो त्यो सधैँ यतै बस्नुहुन्छ?
2 मिनट
2 मिनट सुन्नुहुन्छ?
घर कहाँ हजुरको?
जुम्ला।
जुम्ला हो।
जुम्ला हो। जुम्लाबाट तपाईँले यहाँ पाठा वस्तुहरू ल्याएर बाख्राहरू ल्याएर यतैतिर बस्नुहुन्छ।
अलि।
हाम्रो भेरी नगरपालिकाभित्र रहेको र छेडागाड नगरपालिका बिच सेन्टरमा रहेको यो मालिका मन्दिर, यहाँभित्र चाहिँ तपाईँहरूको पाठा बाख्राहरू आवत जावत गर्ने खालको त्यस्तो वातावरणहरू रहेछ। आउँदा दिनहरूमा त्यस्तो वातावरण नगरिदिनु होला। एउटा प्रसिद्ध ठाउँ हो, सबैले चिनेको पनि ठाउँ हो, सायद तपाईँहरूलाई पनि थाहा नै छ होला यो मालिका मन्दिर। यसको लागि तपाईँहरूले पाठा बाख्राहरू केही कुराहरूभित्र नहालिदिनु होला, किनकि अझै पनि तपाईँहरूले पनि भन्नु पऱ्यो यसलाई संरक्षण गरौँ हामी सबै मिलेर भन्ने खालको त्यस्तो प्रक्रिया गर्नु होला।
सबै गर्ने हो।
अगाडि भर्खरै पनि तपाईँ बाख्राहरू त्यो मालिका मन्दिर त्यताबाट घुमेर आइरहेको थिएँ,
यता फाटेर आयो अन्त त्यहीँ यता ल्याएँ अनि यता फाटिकन आयो।
अब त्यस्तो वातावरण नदेखाइदिनु होला।